नमस्कार साथीहरू सबैजनालाई। म हिजो बागलुङ सिगानादेखि यात्रा गर्दै यो स्थानसम्म आइपुगेको थिएँ। आज म यहाँदेखि पैदल यात्रा गर्दै बागलुङ बजारसम्म पुग्नेछु। आउनु सँगसँगै सुन्दर बस्तीहरू अवलोकन गर्दै बागलुङ बजारसम्म पुगौँ। म अहिले बागलुङ नगरपालिका 9 तित्याङ ठुलढुङ्गा भन्ने स्थानमा आइपुगेँ। अब म यहाँदेखि अघि बढ्दैछु। बागलुङ तित्याङ ठुलढुङ्गा अन्तर्गत पर्ने यो स्थान निकै सुन्दर र रमणीय देख्न सकिन्छ। ल त एकैछिन हेर्दै हेर्दै अघि बढौँ है त। बानपा 9 तित्याङमा अवस्थित अत्यन्त सुन्दर बस्ती ठुलढुङ्गा पार गर्दै म अघि बढ्दैछु। म चाहिँ अब यो खोला पार गर्दै बानपा 9 तित्याङ वार्ड कार्यालय भएको स्थानतर्फ अघि बढ्दैछु। यो खोला पनि पानी परेको बेला निकै ठुलो हुने गर्दछ। बागलुङ तित्याङको मोटर बाटो काहीँ ढलान त काहीँ अफरोड हुँदै अगाडि बढेको छ। म चाहिँ बानपा 9 तित्याङ वार्ड कार्यालय नजिक आइपुग्न लागेँ। यो स्थानमा पर्दछ वार्ड कार्यालय। यहाँ चाहिँ यस्तो परोमा इस्कुसको झाल माथिसम्म गएको अवस्था छ। यहाँदेखि तल फर्केर हेर्दा निकै सुन्दर हरियाली फाँट देख्न सकिन्छ। म चाहिँ अहिले बागलुङ तित्याङ वार्ड कार्यालय रहेको स्थानमा आइपुगेँ। ल त एकैछिन सरासर हेर्दै हेर्दै अघि बढौँ है त।
यो पारी देखिने सुन्दर बस्ती बागलुङ तित्याङ दी डाँडा अन्तर्गत पर्ने बस्ती हो। म त्यहीँ निस्कँदै अघि बढ्नेछु। बानपा 9 तित्याङ दी डाँडा गाउँ निकै सुन्दर र रमणीय गाउँ रहेको छ। म गाउँको नजिक नजिक आइपुगेँ। सुन्दर बस्ती तित्याङ दी डाँडा गाउँ बाटोबाटै अवलोकन गर्दै म गाउँतर्फ छिर्न आँटेँ। ल त एकैछिन सरासर हेर्दै हेर्दै अघि बढौँ है त। बागलुङ तित्याङ दी डाँडा पार गर्दै म अघि बढ्दैछु। अब मेरो एकैछिन मोटर बाटोको यात्रा रहनेछ। यो क्षेत्र चाहिँ बागलुङ तित्याङ कमल डाँडा अन्तर्गत पर्दो रहेछ। निकै सुन्दर देख्न सकिन्छ।
एकैछिन मोटर बाटोको यात्रापछि अब मेरो यात्रा फेरि गोरेटो बाटोको नै रहनेछ। हेर्दै हेर्दै अगाडि बढौँ। म यहाँदेखि तल झर्दै तौला डाँडा निस्कँदै अघि बढ्नेछु। बागलुङ सिगानादेखि हिजोको मेरो यात्रा तित्याङ ठुलढुङ्गासम्म रहेको थियो भने आजको मेरो यात्रा त्यहाँदेखि बागलुङ बजारसम्मको रहनेछ। म चाहिँ अहिले तित्याङ तौला डाँडाको नजिक आइपुग्न आँटेँ। यो सुन्दर बस्ती बानपा 9 तित्याङ तौला डाँडा अन्तर्गत पर्दछ। म त्यहीँको बाटो भएर अगाडि बढ्नेछु। म चाहिँ अहिले तौला डाँडा गाउँ छिर्न आँटेँ। ल त एकैछिन यहाँदेखि सुन्दर कमल डाँडा गाउँको दृश्य निहाल्दै अघि बढौँ है त। यो स्थानलाई चाहिँ बागलुङ तित्याङ तौला डाँडा भन्दछ। म यहाँदेखि अघि बढ्दैछु। बानपा 9 तित्याङ तौला डाँडा गाउँ पार गर्दै म चाहिँ माथिल्लो बुकेनीतर्फ ओह्रालो यात्रा तय गर्दैछु। हेर्दै हेर्दै अघि बढौँ, के कस्ता स्थानहरू देख्न सकिन्छ। माथिल्लो बुकेनीतर्फ ओह्रालो झर्दै गर्दा एकपल्ट सुन्दर कमल डाँडा गाउँ पनि निहालौँ है त।
यो सुन्दर गाउँलाई माथिल्लो बुकेनी भन्दछ। म त्यहीँ नजिक नजिक आइपुगेँ। म चाहिँ गोरेटो र मोटर बाटो छुँदै अगाडि बढ्ने क्रममै छु। म चाहिँ अहिले माथिल्लो बुकेनी गाउँ प्रवेश गरिसकेँ। हेर्दै हेर्दै अगाडि बढौँ, के कस्तो स्थान रहेको छ। बाटो निकै नै ओह्रालो गरी गएको छ। म चाहिँ यो ओह्रालो यात्रा पार गर्दै तल मनकामना मन्दिरमा निस्कनेछु। माथिल्लो बुकेनी पार गर्दै म ओह्रालो यात्रा तय गर्दैछु। अबको केही समयमा मनकामना मन्दिर निस्कँदै म अगाडि बढ्नेछु। मोटर बाटो कतै ढलान कतै अफरोड हुँदै अगाडि बढेको छ। बाटो बाटोमा बर पिपलका रुखहरू, बिसाउने चौतारा हेर्दै हेर्दै पैदल यात्रा गर्नुको पनि छुट्टै आनन्द हुन्छ। बागलुङको तित्याङमा अवस्थित मनकामना मन्दिरमा प्रवेश गरिसकेँ म। म चाहिँ अब एकैछिन मन्दिरको दर्शन गर्नेछु र अगाडि बढ्नेछु। एकैछिन मन्दिरको दर्शन गरिसकेपछि म चाहिँ मोटर बाटैबाट पैदल यात्रा गर्दैछु। हेर्दै हेर्दै अगाडि बढौँ, के कस्तो रहेको छ।
पानीको ट्याङ्की यहाँ अवस्थित रहेछ। म चाहिँ पैदल यात्रा गर्दै बुकेनी आइपुग्न आँटे। ल त एकैछिन यहाँदेखि पारी गाउँको दृश्य पनि निहालौँ है त। एकैछिन पारी गाउँको दृश्य अवलोकनपछि म चाहिँ मेरो यात्रालाई निरन्तर अघि बढाउँदैछु। म चाहिँ अहिले बुकेनी आइपुग्न आँटे। बानपा 9 तित्याङमा अवस्थित सुन्दर बुकेनी गाउँमा म प्रवेश गरिसकेँ। ल त एकैछिन सुन्दर बुकेनी गाउँको दृश्य अवलोकन गर्दै अगाडि बढौँ है त। बुकेनी गाउँदेखि म बाग्लुङ बजारतर्फ अघि बढ्दैछु। म चाहिँ अब गौडाकोट निस्कँदै झोलुङ्गे पुल तर्नेछु र बाग्लुङ बजार निस्कनेछु। म अहिले बाग्लुङ बजारको नजिक नजिक आइपुगेँ। ल त एकैछिन यहाँदेखि पारी गाउँ र बाग्लुङ बजारको दृश्य निहाल्दै सरासर झोलुङ्गे पुलतर्फ अघि बढौँ है त। यो दाहिनेतर्फ गएको बाटोले तित्याङका स्थानहरू छुँदै भकुण्डे पुग्दै अगाडि बढ्छ भने देब्रेतर्फ बाग्लुङ बजार पुग्दछ। म अहिले बाग्लुङ बजारको नजिक नजिक आइपुगेँ। ल त अब एकैछिन सरासर झुलुङ्गे पुलतर्फ लागौँ है त।
बाग्लुङ बजार प्रवेशको लागि झुलुङ्गे पुल तर्ने क्रममा छु। यहाँ एउटा चौतारो र पिपलको रुख अवस्थित रहेको छ, जसले गर्मीको समयमा मान्छेहरूलाई शीतलताको छहारी प्रदान गरेको छ। म अहिले बाग्लुङ बजारसँग जोडिएको झुलुङ्गे पुल नजिकै आइपुगेँ। झुलुङ्गे पुल तर्नुभन्दा पहिले काँठे खोला र काँठे खोला नजिकैका सुन्दर बस्तीहरू एकपल्ट निहालौँ है त। म चाहिँ अहिले झुलुङ्गे पुलमा प्रवेश गरिसकेँ। तल काँठे खोलाको दृश्य देख्न सकिन्छ। यस पुलको मध्यभागदेखि चारैतर्फ घुमेर हेर्दा यस्तो देखिन्छ। सिगाना टु बाग्लुङ बजारको मेरो पैदल यात्रा यहीँसम्मको रह्यो। फाइनल्ली म बाग्लुङ बजार प्रवेश गरिसकेँ। भिडियो लामो हुने भएकोले भाग 1 र भाग 2 गरी बनाएको छु भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।